हेलो साथीहरू, नमस्कार। म चाहिँ अहिले तरहराको फारम कि फार्मभित्र छु।
फारम होइन, फर्म।
तरहराको फार्मभित्र छु है म चाहिँ।
गाइजहरू भन्नु।
गाइजहरू पुरा के अरे धान सान पाकेर यतातिर पनि खुरिसकेछ। यहाँको कर्मचारीहरू कता कता के के गर्दैछ हौ, धानै काटेको रहेन रहेछ। यस्तो चाहिँ फार्म चाहिँ तरहराको गाइजहरू ल झिलिमिली। तपाईँहरू नआए पनि म तपाईँहरू सरर देखाइदिन्छु लु तरहराको फार्म खेती यस्तो छ। म चाहिँ अहिले यसो पर चोकसम्म जानुलाई बाहिर चाल्दैछु। मार्गी लागेर पुरा मार्गीले सताइरहेछ, मास्क लगाएर हिँड्नु के गर्नु गाह्रो छ। के धान हो पनि यो, कालो कालो रहेछ। हावाको पुरा भुवारी परेर यहाँ चाहिँ डाङडुङ पार्दैछ लडाएर। यसै तरहरा चोक पुग्न लाग्यो है, तरहरा चोक पुग्न लाग्यो। फर्ममा धान काटेन भनेको त काटेर सुकाइरहेको रहेछ, कुट्दै रहेछ, काम गर्दै रहेछ फर्ममा बस्ने कर्मचारीहरूले। नभएदेखि म थर्काउनु पऱ्यो भन्दै थिएँ, काम त गरिरहेको छ। ठिक छ, ठिक छ। फर्म चाहिँ यस्तो छ फर्म, तरहराको फर्म के हो, बिउ बिजन वितरण कक्ष सरर लाएर फर्म, माछा फर्म यता छ। गाइजहरू म यता छु है त। काम चाहिँ गरिरहेको छ, गरिरहेको छ। धान सान काटेर बोरा बोरामा लगाएर राख्दैछ सुकाएर। तरहरा फार्म। माछाको पोखरी यतातिर छ।
एकछिन बसेँ सर गलेन।
के भएर गलेको त? माछा ढुकेर बसिरहेछ त्यहाँ चरा। कति बेला निस्किन्छ र दाउ छोपौँ भनेर। यो त माछा त ख्वाप्प ख्वाप्प खाँदो होला नि होइन, भेट्यो भने त किरियाले। माछा पोखरी त्यसै तरहरा फार्म। तपाईँहरू को को आउनु भएको छ तरहरा फार्म कमेन्ट गर्नु होला है, सब्सक्राइब पनि गर्नु न हौ मेरो च्यानलतिर नि। के हो यार, मेरो त नयाँ च्यानलमा कोही कसैले सब्सक्राइबै गर्दैन त हौ। सब्सक्राइब हानिदिनु होला है गाइजहरू। भर्खर नयाँ खोलेको, पहिलाको त यसो 400-500 थियो, बिग्रेर अहिले नयाँ खोलेको, कोही कसैले सब्सक्राइब नै हान्दैन त, के हो यस्तो। सब्सक्राइब हानिदिनु होला है, सपोर्ट गर्नु होला है, म पनि गर्नेछु नि तपाईँहरूलाई। माछा खाएर अगाएर हिँड्यो क्या हो बकुला। ल यता माथिल्लो रोड आइपुग्यो, माथिल्लो रोड। यो रोड पनि कहिले पिच नहुने भयो क्या, ए पिच त भएको रहेछ कि हो, तर भत्किएको रहेछ कि हो सबै। धेरै पहिला देखेको यस्तै देखिरहेको थिएँ, पिच भइकन चाहिँ म हिँडेको थिइनँ। त्यहाँ परतिर पिच भयो जस्तो छ, तर सबै भत्किहाल्यो। के अरे कच्ची रोडमा यस्तै हो कि, साइकल साइकल लडिहाल्छ। बाउ बोरै ढलो यार बिचरा, के थियो पनि पोखियो कि क्या हो। भ्रमण गर्नुभएकोमा धन्यवाद। ल तरहरा चोक आइपुग्यो हामी चाहिँ। चोक तरहरा चोक चाहिँ पुरा अहिले त यस्तो छ यार। पहिला यहाँनिर बरको रुखहरू थियो, बरको रुख, पिपलको रुख कता कता यता जाने कता बाटो थियो एउटा, कता हो कता हो थाहै छैन। परिवर्तन धेरै विकास हो कि परिवर्तन हो कि के हो के हो, विकार हो कि के हो थाहा भएन। ए साथीहरू, म चाहिँ घर फर्किँदै गरेको हो। साँझ पखको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है। तरहरा बजारदेखि भित्र तरहरा बजार। बेलुकाको भ्यू चाहिँ सरर लाएर हेर्दाखेरि आनन्द शीतल गजब देखिरहेछ, गजब।
पैसा मागेको हो।
माछा पोखरीहरू यतातिर छ।
बोल्नु पऱ्यो भने अलिक भिड माछा।
ल है साथी हो, फार्मभित्रको धान चाहिँ साँझ पखमा साँझको बेलामा यस्तो देखिँदो रहेछ है फार्म। ओहो, अँधेरो भयो, अँधेरो रात पऱ्यो अब। धानबारीहरू यस्तो छ, गजब। यसलाई नै भन्छ होला है कृषि प्रधान देश भनेको चाहिँ है। यस्तो राम्रो धान खेती हुन्छ यार नेपालमा, तर के गर्नु सबै प्लटिङ बनाएर घर बनाएर सकिसक्यो। खेतमा यस्तो राम्रो धान फल्छ, के गर्नु त।